त हुर्किसकेको मेरो बाउको छेउमा बस्नु नहुने, त बाउकै बुढी देखाउने मलाई, अब त्यसो भन्।
धेरैचोटि कुटिसकिस् थानामा, मलाई पटक पटक कुटाउने यही हो। लान्छु म, किन अप्काउँछस् मलाई? मेरो बुढी लान्छु त म।
लानु कि जेसुकै गर्नु, अब मलाई कुनै मतलब छैन, तर मेरो मम्मीलाई दोष नदिनु भन्छु म, के भन्छु?
किन मम्मीले राख्नु त? किन राख्नु? के कारण राख्नु?
तपाईँ किन कराएको?
आम्मामामामामा, विचार गर्नुहोस् है।
तपाईँ किन
अनि मेरो मम्मीलाई किन दोष दिने?
समात त गिलो नझम्टिने अहिले फेरि
जतिखेर के गर्छस्? आउँछस् कुट्लु कुट मार्छेस्।
पर जाऊ, पर पर जाऊ, पर जाऊ।
मिडियामा त बाज्न आयो कि मसँग? राम्रो राम्रो सुन्दैछन् मिडियाले, तँलाई लाइक धेरैले गर्दैछन्,
लाइक
यसको पैसा थुप्रो चलाएको
तँलाई धेरैले लाइक
गरोस् कि जेसुकै गरोस्।
छ, दिँदैनन् पैसा।
गर्छन्, धेरैलेको धेरैको लाइक, धेरैले लाइक गर्छन्।
हेर्नु, अस्ति बाइकमा तेल हाल्दा 600, अस्ति त्यहाँ ब्याज तिर्नलाई 600।
तपाईँ जेसुकै भन्नुहोस् कि
पैसा जति यसले गर नि,
अँ
अब त्यो बहिनी तपाईँ जानु, तपाईँ जानु।
जति मान्छेलाई क्या
जेसुकै भन्नु कि अब छोरा र छोरी छैन, छोरा छोरी होइन।
के गर्छस् त मिडियाको अगाडि तैँले? मर्लिस् नि अहिले, याद गर्ने अहिले। लु गर न, लु गर। ओइ छोरो,
जा जा जाऊ
यो पुलिसले नसकेको यो छोरो लान पाउँदिन त। अरन कटन दिने हँ?
यसले रन्डी भन्ने अधिकार छ,
मेरो छोरो लान नपाउनु त तैँले पाक्यो, तैँले पाएको, तैँले पाएको, केले पाएको र तँ बाठी कुरा गर्छस्?
तैँले पाएको हेरेको थिइस्?
हँ
हेरेको थिइस् त? पाइस् त, पाइस् त, तैँले हेरिस्?
हँ तैँले पाएको यो?
जाऊ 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 पर पर पर।
पाइस्, तैँले पाइस्।
चुप।
दिदीलाई पाए त तैँले
यसले बारम्बार
म मेरो छोरा लान पाउँछु, म मेरो छोरा
हेरेको थिइस्?
यसको अधिकार बोल्ने छ रन्डी भन्ने
लान पाउँछु। हँ
रोक त, यो जान्छ।
अधिकार छ यसको बोल्ने रन्डी भन्ने।
मेरो छोराछोरी लान पाउँछु, पाउँदिनँ?
निकाल, एउटा बुढीलाई पो मैले, म विदेशमा थिएँ त तेरो बुढी उठाएर लानु सक्थिस् नि, किन छोड्छ जहिले तैँले?
हँ हँ
हँ?
धेरैचोटि भइसक्यो, धेरैचोटि भइसक्यो, धेरैचोटि भइसक्यो। मलाई धेरैचोटि कुटाइसकिस्, धेरैचोटि गरिसकिस्।
जहिले
म दायाँ हेरौँ के बायाँ हेरौँ के बोल्दै बस्छस् मिडियामा?
मिडियामा
अरे तँ चाहिँ नभन्ने मेरो मम्मीलाई।
अँ त होइन, तिमीहरूले धेरैचोटि गरिसकिस् मलाई। धेरै थानामा मलाई पटक पटक कुटाउने यही हो, पटक पटक कुटाउने यही हो। थानामा लगेर पटक पटक कुटाउँछ यसले मलाई थानामा लगेर, यही हो। मेरो घर बिगार्ने यही हो, यही हो, पटक पटक यही हो, हो यही हो। देख्दै हुनुहुन्छ नि
तपाईँको
यसले रन्डीहरू भन्ने अधिकार छ, यसले जहिले तैँले रन्डी भन्ने
त्यसरी रन्डी त भन्नु हुँदैन नि त, किन भन्नु?
मलाई किन यसले छातीमा टेक्छ मलाई? यसको छोरी, यस म त्यसको त मेरो स्वास्नी हो कि तँ हो त?
कहिले टेक
त्यसले मलाई के हो? त्यसको म सानो बाउ हो कि म त्यसको पोइ हो र त्यसले त्यस्तो खालको बोल्छ?
धेरैचोटि तँलाई पैसा दिएको छ त, धेरैचोटि पैसा दिएको छ।
हँ हँ
सुन्नु, अस्ति एक्सिडेन्ट भयो, अस्ति के अरे असोजको दिनमा, भोलिपल्ट 1 गते थियो, आज जस्तो एक्सिडेन्ट भयो।
त्यसलाई लिएर जाँदा भएको एक्सिडेन्ट पनि, त्यसैलाई लिएर जाँदा, तेरै छोरी लिएर जाँदा भएको एक्सिडेन्ट।
मेरो दिदीले विदेशको बेला नि पैसा 1 रुपियाँ थिएन, हेर्नु यस बहिनी आइरहेको थियो, मैले 100 रुपियाँ पैसा मागेर यहाँबाट गएर 7000 पैसा निकालेर दबाई गरेर ल्याएको।
अँ लान्छु अहिले दे न, अहिले दे, लान्छु अहिले, लान्छु, लान्छु अहिले, अहिले दे, लान्छु। ओए भदा यहाँ आइज, ओए भदा यहाँ आइज, निस्किनुपर्छ यो मिडियामा।
तर खै
अँ
तेरो बाउले चाहिँ बनाएको छ त, त्यहाँ जन्मदर्ता बनाइदिएको छ, नागरिकता बनाउने उमेरै पुगेको छैन, तैँले हेरेको छेस्?
अंश दिएको छ। ओए भदा यहाँ आइज। हजुर बाउले बनाइदिइरहेको छ, हजुर बाउ छोरो बाउ त छोरो त मरेको बनाएको छस् तैँले, छोरो तैँले बनाएको छोरो।
हामीले त पैसा दिइराखेको छौँ, मरेको बनाएको छेस्, जा तैँले बनाएको त होस् त बाउ।
हुन्छु, पाँचजना हुन्छौँ, बस्छु म यहीँ कोठा खोजेर बस्छु नि, म यहीँ पर काम गर्छु, यहीँ लान्छु राख्छु,
नमिल्ने
अनि त्यसो अनि श्रीमतीलाई पनि सँगै राख्दा भयो,
राख्छु त। जानु त पऱ्यो, दिदीबाट जानु पऱ्यो।
मिल्ने हो।
अँ मिल्ने हो, दिदीसँग चाहिँ जानु पऱ्यो, यहाँ दिदीसँग बस्नु चाहिँ पाइएन।
अनि त उहाँले भनेको कुरा यति हो, म यही ठाउँ पार लाँदिनँ, कोठा खोजेर राख्छु, तर यहाँबाट चाहिँ सर्नु पऱ्यो दिदी।
अँ अँ लु हिँड्नु पऱ्यो अब।
छोरीको कुरा सुन्छु अनि त्यहाँदेखि
मलाई जता गए नि मेरो बाबालाई कसैले पनि नहेर्ने, अब जता गए नि मलाई नै नराम्रो देख्ने, म बाउसँगै सुत्ने, छेउमा बस्नु नहुने, त बाउकै बुढी देखाउने मलाई, अब त्यसो भन्ने। म माथि घर जाँदाखेरि पनि उहाँले पनि उहाँ कान्छी
कसले
कहिले भने मैले फेरि
आमालाई पनि भनेर सुनाएको छ अरे, मलाई सबै भन्छ, मलाई कान्छी आमालाई त्यसरी भन्दै सुनाउँछ अरे।
कसले भन्छ,
अब मलाई कान्छी आमाले सुनाएको, उहाँ माथि खोटाङ दिक्तेलको।
कसले सुनायो? कुन कान्छी आमा? उहाँ दिक्तेलको नम्बर छ?
मसित अहिले छैन, मसित छैन अहिले।
छ उहाँ
न म सौतासँग बोल्नु न केही भन्नु मलाई। लु
होइन, श्रीमतीको नम्बर छैन तपाईँसँग?
अनि
होइन अहिले बोल्दैन, मसँग बोल्दैन, बाजिरहेको छ, बाजिरहेको छ, फोन स्विच अफ गरेर अहिले फोन सन
छ बोल्छ, अस्ति ढुङ्गा बेच्दा पनि बोलेको, कसरी बेच्नु भन्दाखेरि
होइन, कान्छी श्रीमती पनि तपाईँसँग मिलेको छैन?
चलाउँदैन बाजेर।
छैन।
त्यो पनि छैन, त्यो पनि छ।
तपाईँको त कमजोर,
यही छोरी मात्रै हो मेरो लागि,
तपाईँको नि
छोरी पनि उहाँबाट पनि
यही छोरी मात्रै हो।
होइन।
तपाईँले एउटा कुरा जुन छोरीले बोल्यो नि अहिले कुरा, त्यो बोलेको चाहिँ अपराध हो नि फेरि।
मैले बोलेकै होइन हौ, उहाँबाट चाहिँ बोलेर चाहिँ यहाँ ल्याएको अरे क्या।
तपाईँको नि बाउ छ, जन्म दिने बाउ कहिले पनि फेरि त्यसरी।
अनि दोस्रो कुरा, अनि बुवा चाहिँ आउँछ जान्छ,
मैले बोले छोरी जन्मेको छैन उसको।
अँ मलाई बाबालाई भेट्न आइबस्नुहुन्छ। अस्ति नै मलाई बाबाले अब मेरो कपडाहरू, मैले कपडा लगायो भने सौताको छोराछोरीसँग छुट्याइस्, तेरो तँलाई मात्रै लुगा किनिदिन्छ, मेरो छोरालाई किनिदिँदैन भन्दा आमा अस्ति नै मम्मीले भन्नुभएको। म मेरो फुपूलाई भेट्न जाँदाखेरि अब मेरो छोरालाई छुट्याउँछ, सौताको छोरालाई छुट्याउँछ, उसको छोरीलाई 4-5 हजारको लुगा किन्दाखेरि मेरो छोरालाई किनिदिएको छैन भन्ने भन्नुहुन्छ।
यो मम्मी
यो तपाईँको बुवाको गल्ती छ कि मम्मीको गल्ती छ?
अब खै मेरो बाबालाई त कसैले पनि केही नगर्ने, मेरो बाबालाई सबैले यस्तो पुलिस चौकीमै गर्छ। अब म त मेरो बाबा त्यस्तो गल्ती देखाउन सक्दिनँ।
होइन, पुलिस चौकी जानु भनेको गल्ती भएर गइन्छ।
अब के भन्नु, मैले बाबालाई केही पनि गरेको हुँदैन। एक्कासी अब भित्रभित्र उनीहरू बाबा मम्मीको के को झगडा हुन्छ त्यो मलाई थाहा छैन। अब त्यसबाटै म अब
अब तपाईँको मम्मी जेठी हो, जेठी श्रीमती होइन, धेरैवटा श्रीमती बुटुल्नु पनि त गल्ती हो नि।
हजुर अब मेरो मम्मीले नि मेरो बाबालाई हेर्नु पनि भएन, मेरो मम्मी नि मेरो बाबासँग बस्नु भएन, उहाँ पनि अब दमक आउनु भएको थियो, उहाँ पनि जानुभयो।
तपाईँको सेम आमा जेठी श्रीमती हो, तपाईँको जेठी श्रीमती आमा उसको श्रीमती जेठी, उहाँको गल्ती हो कि उसको गल्ती भएर तपाईँको चाहिँ मम्मी अर्कोसित गई त?
मम्मी बाबाकै दुइटैको हो।
दुइटा गल्ती हो। यस्तै कारणले घर विवाह बिग्रिन्छ होइन। अनि तपाईँको आमा है माया लाग्छ लाग्दैन?
मलाई लाग्छ मेरो आमाको गर्नुहुन्छ।
फोन गर्छ गर्दैन? के भन्छ?
अब मेरो मम्मीसँग भन्नुहुन्छ, मम्मी बाबासँग बस पढ भयो भने तँलाई म पनि खर्च हाल्नु छ। मेरो मम्मीले मलाई खर्च पनि हाल्थ्यो, पढाउनु पनि हुन्छ।
ए अनि त्यो त बुवाको गल्तीले गर्दाखेरि अर्कोतिर गयो नि त, थाहा छ नि तपाईँलाई।
अब बाबा मम्मी बाबाको त्यस्तो केही पनि भएको थिएन। अब मम्मीले मलाई छोडेर जानुभयो दमकमा हुँदाखेरि। अब त्यसो हुँदाखेरि
किन छोडेर गएको मम्मी मेरो बाबाले भनेर सोध्नु भएन?
मैले त सोधिनँ,
र पनि सोध्नु पर्थ्यो नि त, अब जिज्ञासा हुन्थ्यो तेरो बुवाले के खुवाउँछ के लान्छ भनेर सोध्छै सोध्दैन?
सोध्नुहुन्छ।
के भन्नु?
मलाई बाबाले अब पैसा कमाएको बेलामा ल्याइदिनुहुन्छ, खुवाउनुहुन्छ, तर अहिलेसम्म त्यस्तो केही पनि भएको छैन। बाबासँग म सानैदेखि बसेको हो, बाबाकै हातमा हुर्केको छु, म कसैसँग पनि छैन। मलाई जता गए नि मेरो बाबा सँगसँगै हिँडेको छु। मेरो बाबालाई कसैले नि म जो आमासँग गए पनि म मेरो मम्मीसँग अस्ति बसेको थिएँ।
कति वर्षकै हुनुभयो?
म अब 14 लाग्छु,
ए नाबालिका भनेपछि उमेर चाहिँ नाबालिका हो, अब 14 वर्ष लाग्नुपर्छ है। अनि ठिकै छ, कतिमा पढ्छु?
6मा।
6मा होइन। अनि बाबाले अहिले राम्रै हेरेको छ?
हेर्नु हुँदैछ
गुनासो छैन नि?
त्यही खर्च पुऱ्याउनु गाह्रो
छैन?
के भोलिपल्ट फेरि तपाईँलाई समस्या पऱ्यो भने बा हामीकोमा त आउने होइन?
त अनि यत्रो यो
अह आउँदिनँ म।
र पनि अब भन्नु अहिले नै होइन। अब यहाँ तपाईँको मम्मी हो नि त, सौता भए पनि मम्मी त भन्नु पऱ्यो नि त, मम्मी नै हो नि त होइन।
हो मम्मी नै हो। हो
अब तपाईँको आफ्नै मम्मी गयो अर्कोसँग होइन, तर अब दुइटैको कमजोरी भएर अर्कोसित गएको हुनसक्छ। त्यो
मेरो मम्मी अर्कोसँग गएको छैन। मेरो मम्मी बिहे नगरिकन बसिराख्नु भएको छ।
कुरा चाहिँ नगर्नु होला। कहाँ भयो बिहे नगरी बस्यो,
साँच्ची म मेरो मम्मीसँग अस्तिसम्म तिन वर्ष बसेर आएको। मेरो मम्मीले अहिलेसम्म बिहे पनि गरेको छैन र मेरो मम्मी मेरै लागि भनेर दुःख गरेर बस्नुहुन्छ।
बिहे नगरी बसेछ भने तपाईँको बाउको गल्ती 100% छ। यता जुङ्गादारी भएको बाउ गल्ती छ, बिहे नगरी बसेको छ भने।
एउटा गल्ती त पत्ता लाग्यो।
एउटा गल्ती त पत्ता लाग्यो त नि, बिहे नगरी बसेको छ अरे किन तडपाएको त श्रीमतीलाई?
बिहे नगरी बस्छ, डिभोर्स गरेपछि त अनि अर्को त ल्याएर बस्नु पऱ्यो नि त। म त ऊ त डिभोर्स गरेर गएको, मसँग डिभोर्स गरेर गएको नि मेरो बुढी त।
अनि तपाईँ चाहिँ केटी ल्याउँदै डिभोर्स गर्दै, केटी ल्याउँदै डिभोर्स गर्दै भयो भने त फेरि नेपालको सकाप चेलीबेटी त सकाप हुन्छ त नि।
ए तेरिका तपाईँ फेरि मलाई त उयो नसोच्नुहोस् न, अब कहाँ सखा पार्छु, को चाहिँ आउँछ म जस्तो यस्तो हेर्दै घिनलाग्दोसँग।
ल अब
हेर्नु त यति राम्रो राम्री बिहे गरेर जोगाउने गाह्रो, नराम्री बिहे गरेर देखाउने गाह्रो।
तिनजना त अनि प्रमाणित भइसक्यो
अब पर्मानेन्ट भए तब आए, यसले अब खुद यहीँ अगाडि छ त। म राम्रो देखेँ अरे, मुकेश ढकाल जस्तो देखियो अरे त्यतिखेर चाहिँ।
होइन? तपाईँ साँच्चै राम्रो त राम्रै हुनुहुन्छ कि, तर हात्तेरिका त्यो तिनवटा बिहे
ए तेरिका कहाँबाट राम्रो हुनु म? तपाईँ भाइरल हुनलाई यो मिडिया बोलाएको मलाई?
भाइरल त अस्ति नै भइसक्नु त।
भाइरल त भइसक्यो त, अब कतिको लाइक खानु, कतिको लाइक खानु यार।
अनि यता सुन्नु ल, ठिकै छ होइन।
भाइरल हुनलाई हो उहाँले यस्तो गर्नुभएको।
तपाईँले नि म एउटा कुरा भन्छु होइन, यहाँ तपाईँहरूको दुईजनाको एक आपसमा मिलेको छैन। तपाईँ नि दिदीको कुरा सुन्नुहुन्छ क्या?
सबै प्रत्येक दिन प्रत्येक दिन पटक
सुन्दिनँ म दिदीको कुरा, दिदीको कुरा सुन्दिनँ। उसले राम्रो गरिदियो भने म दिदीको कुरा सुनेर मलाई जिन्दगी त दिदीसँग बित्ने होइन।
दिदीले अंश दिन्छु भनेर आशा दिदीले अंश मलाई
दिदीको कुरा सुनेर म दिदीको
होइन, यता सुन्नु है, म चाहिँ के भन्छु भने आफ्नो जिन्दगीमा दिदीको कुरा सुन्यो भने तपाईँ लास्टमा लास्टै पछुताउनुहुन्छ।
दिए नि त भन्दा मलाई दिँदैन अरे, छोराछोरीले दिन्छ। म पनि यसलाई किन दिन्छु, मेरो छोराछोरीले दिन्छन्। होइन यो दिदीको ठेकै छैन नि त यसलाई पालेर बस्नु, मलाई दियोस् न मेरो सन्तान, म लगिहाल्छु। ऊ आइज छोरी बोकेर छोरो हिँड।
कुरा बुझ्नुभयो?
पछुताउनु त म बुढाइसँग हुँदै पछुताएको मान्छे हो नि। नहेरेपछि पछुताएको भएन त, नहेरेपछि पछुताएको भएन त।
अनि हेरेकै छैन भन्छ त हौ। अनि के
हौ जिन्दगीमा मैले मेरो आमा बाउ मेरो बहिनीहरू यत्रो यत्रो छोराछोरीले देखेको छैनन्, होइन देखेको छैनन् यत्रो मेरो छोराछोरीले।
मलाई त्यति साह्रो सुविधाले राखेको थियो भने त म बुढा छोडेर किन हिँड्थेँ त?
हिजो अस्तिको पैसा कसले हालिदियो, घरमा पैसा कसले हाल्यो, यसको यो अपरेसन गर्दाखेरिको खर्च कसले बिहोरो,
यो छोटो घर
30,000ले पैसाले हुन्छ अपरेसन?
अनि कति हजार चाहिँ चाहिने त मबाट अब?
पैसाको 5 दिन बसेको मेरो नानी 8,000 दिन,
होइन मसँग छ चाहिँ के दिलाइदिनुहुन्छ त अब? कति चाहिँ दिनु त मैले यसलाई? भएको पो खर्च गर्छु त म पनि, भएको पो खर्च गरेँ त मैले, नभएको त कहाँबाट गरेँ त?
दिनको 8,000, एक दिनको 8,000ले राखेको भेल्डिसनमा नानी, आइसीमा राखेको नानी, 3 दिन राखेको नानी।
यता सुन्नु है, तपाईँ कतिचोटि यो गछिया प्रहरी कार्यालयमा कतिचोटि,
अस्ति एक दिन त गएको उहाँले नै लगेर,
अनि कतिचोटि जानुभयो प्रहरी कार्यालयमा चाहिँ?
त्यो एकचोटि त गएको त
3-4 चोटि।
यो यहाँको गाउँको मान्छे नि कुट्दै जान्छ।
होइन, 3-4 चोटि होइन। के अरे मान्छेको त्यो उयो भएर मैले कुटेर त्यसो गएको छैन, बुझ्दा पनि हुन्छ।
त्यहाँ मिलमिलापमा के भयो?
मिलमिलापमा त के हुनु अब, तपाईँहरू एकअर्कामा टर्चर नगरागर गर्नु। तपाईँले सबै कुरो तपाईँले हेर्नु पर्यो।
त्यही भनेको थियो। अहिले मिडिया निकाल्ने चाहिँ यही हो, छोडेर गएको, मैले हेरिरहेको थिएँ, मैले छोडेर।
अब तपाईँको नानी रहेछ, अब यस्तो बुढी रहेछ, तपाईँले हेर्नु पर्यो सबै कुरा भन्दा। खोइ त एक पैसा त नानी जन्मिने बेला त एक रुपियाँ पैसा नल्याएको थियो, नौरान त एक रुपियाँ पैसा बेगार आएको।
यहाँ सुन्नु है, सबै कुराहरू तपाईँले स्वीकारिसक्नु भएको छ भने तपाईँको बच्चा त हो नि, छोराछोरी त हो नि।
मैले होइन भनेको छुइनँ, छोराछोरी मेरो हो, मसँग थपक्कै मेरो बुढी जान्छ भने म लग्छु, होइन भने मेरो छोरी छोरा यी तिनजना भए म कहाँ बस्नुपर्ने? यिनीर यिनीहरूले अंश दिलाएर राख्छ कि के गर्छ त? होइन भने म कहाँ जानु त? म कहाँ जानु? म हिँड बन्द बुढी नजाने,
यो
अर्को बुढी छ नि त, म किन बस्नु बस्दिनँ नि त म।
मेरो सिसो बासो यहाँ छ, सिसो बासो मेरो यहाँ छ, म चाहिँ कहाँ जाने अब?
अर्को बुढी नै ल्याउँछु भने त म बस्थेँ लु। अब बुढी छ, अब म बुढी डबल माथि डबल त बस्दिनँ म छुटकारा पाउँछु,
मेरो सिसो बासो यहाँ भएपछि म कहाँ जाने?
बुढी छोडिदिनु कान्छी।
म छुटकारा पाउँछु नि त।
तपाईँले उहाँले कान्छो बुढा ल्यायो भने तपाईँ सँगै दुईजना बस्न सक्नुहुन्छ?
म छुटकारा पाउँछु। सधैँभरि
होइन, पहिला त उहाँले यहाँ अर्को केटा लिएर बसिरहेको थियो पहिला।
लो लो उहाँले पनि बुढा ल्याओस् होइन,
उसले मलाई धम्काइरहन्छ,
उसले त ल्याएर राखेको थियो पहिला।
अनि सँगै सँगै बस्नु तपाईँ चारजना हुन्छ?
यता पनि बुढी ल्याउनु अनि
सँगै बस्नुहुन्छ?
सँगै बस्नु होइन, यहाँ त ल्याएर राखिसकेको छ त, यो घरमा त थियो पहिला बसेको थियो।
राम्रो हुन्छ त्यसो।
पुऱ्याउनु त प्रमाण भन्दैछु त,
सार्की भएकोमा हिँड्न।
मलाई यही माथि
प्रमाण देखाउनु।
हँ, उषा दिदीको
बोजूले सुनाउनु भएको मलाई।
कुन चाहिँ उषा दिदीको बोजूले त यहाँ प्रमाण त्यसले
बोजूले सुन्नुभएको
ओ यहाँ माथि ठुलो दिदीको मम्मी म बोजूले नै भन्नुभएको मलाई।
देखेको छ? लु देखा नि त यहाँ, देखा देखा प्रमाण ले त, ले त, लु सबैलाई ले, ले सबैलाई ले, प्रमाण पुऱ्याउनु पर्यो।
त यसरी छ, यसको सबै छ कहाँ यहाँनिर? के गर्नुभएको? यसको त केही नै देखिँदैन भने के खालको
अब ठिकै छ, प्रमाण अहिले देखेन होइन, आरोप चाहिँ
प्रमाणै पुऱ्याउन सक्दैन अरे। लु बोलाएर लिएर त ठुली दिदीको बहिनीलाई आरोप त हेर्नु है, यो मान्छेलाई नै नबोल्नु बनाएको छ यहाँ।
होइन, आरोपको रूपमा चाहिँ हावा नचले अब प्रमाण तपाईँले पुऱ्याउनु पर्ने हुन्छ।
उनीहरूको डिभोर्स हुन्छ अरे,
डिभोर्स भइहाल्छ नि उहाँ बोल्यो भने, अनि
ऊ डिभोर्स हुन्छ, उसको डिभोर्स हुन्छ नि।
आफ्नो उसको आफ्नो
पर्सनल होला नि त,
समस्या आफ्नो हुन्छ
अधिकार हुन्छ कि।
हो,
नबोल्ने।
नबोल्ने अधिकारै हुन्छ नि त
देख्नु त देखिरहेछ। यो फुचीले मलाई अघिदेखि कसरी हेर्दैछ, कस्तो खालको व्यवहार गर्नु खोज्दैछ यसले। ऊ त्यो फुची सबै बाठी हुने भनेको यिनीहरू नै हो।
होइन, ठिकै छ
मेरो सन्तान लानु नदिने पनि यिनीहरू नै हो।
काजल पानी लिएर
मैले खर्च गर्दा पनि नदेखिने नदेखाउने भनेको नि यिनीहरू नै हो।
होइन। उहाँले महापाप लाग्छ पछि त्यस्तो नै गरेको हो भने चाहिँ है,
कस्तो होइन हौ सर, मैले कस्तो गरेको छुइनँ।
भगवान्ले माथि झलझल लेख्छ।
मैले माथिदेखि हेरिरहेको छन्, मलाई हेरिरहेको छन्, म कस्तो व्यक्ति हो, मलाई कसो गरेको छन् भनेर मलाई देखिरहेको छन्।
अब यो यस्तो गरौँ क्या, कन्क्लुजनमा जाउँ कि अब धेरै वाद विवाद गर्नु त्यति फाइदाजनक देखिँदैन।
अब मेरो जान छोराछोरी जान्छन् भने योबाट निकालिदिनुहोस् सर,
तपाईँको लागि पनि होइन, मेलमिलाप।
सुन्नु अब होइन, तपाईँको डिभोर्स मात्रै मिलेर बस्ने कुरा छैन
मलाई निकालिदिनुहोस्।
अर्को बुढी छ, अब अर्को बुढी हुँदा हुँदै म सबै मिलेर 3-4वटासँग म मिलेर बस्दा मेरो घरबार राम्रो होला त। जति पनि टर्चर। अब त्यसले भन्छ मेरो बुढाले पैसा कमाएर मलाई पठाइरहेको छ, तैँले के गर्छस्?
होइन। श्रीमान त पक्नु न, तपाईँको
अनि ऊबाट मैले केही पाउँदिनँ फेरि।
श्रीमान त
नानी त दबाई गरिदिँदैन मलाई। अस्ति 500 रुपियाँ पैसा लिएर दिएको थियो भने यस्तो हुन्थ्यो?
होइन, उहाँसँग त नि तपाईँको डिभोर्स नभइन्जेलसम्म यता सुन्नु न, डिभोर्स नभइन्जेलसम्म त उहाँ झगडा गरेर लापा परेर भए पनि उहाँको अंश खान सक्नुहुन्छ।
हुँदैन थियो नि त।
अलि अगाडि आउनु
तपाईँ किन जानुहुन्न त
तपाईँको हात पनि गल्ने भयो।
कहाँ उहाँ
उहाँकोमा?
तपाईँ अलिक अगाडि
पहाड पहाड भन्नुभएको खोटाङ
हो त्यहाँ।
त आउँदैन नि।
दमकमा त हो भने जान्थ्यो लु, यताउति त त्यो पहाड न मेरो बाबुआमा छ न कोही छ।
अनि म चाहिँ कहाँ हुने खाने?
भोलिको यो ठाउँमा त यस्तो गरेर खाम्ला जस्तो गर्छ।
मेरो बाउले जोडिदिएको सम्पत्ति हो र मसँग
दमक दमकमा
म त्यो ठाउँमा गएर सौतासँग म बसेकै हो,
मेरो बाउले जोडिदिएको
छ सम्पत्ति छ,
त्यहाँको बेचेर उहाँ ससुरालीको छेउमा बसेको छ।
सम्पत्ति हो त।
अनि उहाँ खोटाङ किन नजाने? मैले भनेको हो, मैले अस्ति पनि सल्लाह गरेको खोटाङ जाऊँ होइन, खोटाङ जाऊँ।
धनी पूर्जा निकाल त लु, धनी पूर्जा निकाल, धनी पूर्जा निकाल,
मैले चाहिँ सल्लाहले के भन्यो भने खोटाङ जाऊँ, खोटाङ जाऊँ, सौता पनि ल्याऊँ होइन, त्यहाँको बेचेर सबै ल्याऊँ।
धनी पूर्जा निकाल त लु।
त्यहाँ त भोलि मर्दा उर्दा त आफ्नो मान्छे कोही पुग्न सक्छ त? सक्दैन नि त। त्यो त भोलि छोराछोरी पनि त पुग्न सक्दैन नि त त्यो ठाउँ त।
तेरो नपुगे नि उसको त छ नि त।
अब मधेस बसेको छोराछोरी अब अनि मैले भने त्यो बेचेर
चिसो होइन अर्को तातो ल्याउँ।
मैले जहाँ किनेको छु त्यहीँ लगेर राख्छु।
यतै ल्याऊँ होइन, यतै बसौँ।
ओ
मैले भनेको
मैले छोराछोरी लान्न भनेको छुइनँ, लान्छु नै भनेको छु, लाने हो छोराछोरी।
यहाँ दोकान छैन
तर यो गाउँको समाजलाई एउटालाई बोल्नु दिएको छैन यहाँ। यो मेरो पक्षबाट भोलि कति
होइन, तपाईँको पक्षबाट बोलिदिएको भए यहाँनिर सबै कुरै खत्तम हुन्थ्यो।
केही कुरै खत्तम हुन्थ्यो होइन, तर यहाँको कोही समाजलाई बोल्न दिएनन्, बोलिएनन्।
त्यो कारणले तपाईँले नै प्रमाण जुटाउनु पर्यो।
मैले नै प्रमाण जुटाउनु पर्ने, म मान्छे।
उहाँकोमा आउनु,
अब म तपाईँ भएकोमा आउँछु पटक पटक, अब आइरहेको छु।
उहाँकोमा प्रमाण जुटाएर मसँग आयो भने चाहिँ यहीँ लु यो क्यामेरा क्याच भन्छ भन्नु त, ल भन्नु त।
यो क्यामेरामा अगाडि बोलेर भन्, यहाँनिर त्यो मान्छे लिएर आयो, यहाँ 3 वर्ष
कस्तो प्रमाण?
जस्तै भोलि यस्तो प्रमाण जुटाएर यहाँ चाहिँ आयो भने मसँग
यहाँ सार्की बसेको होइन भनेर यहाँ मान्छे लिएर आयो, यहाँ ल्यायो भने
लु दुईजनाको प्रमाण बसेको सबै ल्याओस् न त, ल्याउनु पऱ्यो नि त।
त्यसरी आयो भने त
रेकर्डहरू पनि
आयो भने आओस्।
आयो, तपाईँले त पाउँदैन
छोराछोरी हुन्छ मलाई अहिलेसम्म हेरेको छ, त्यो मलाई त्यो चाहिँ गर्नु पऱ्यो नि त।
यसले त पाउँदैन नि त कुनै हालतमा।
यसले म हुँदा हुँदै बुढी ल्याएको छ, यसले चाहिँ के, यसले चाहिँ न्याय पाउने, म चाहिँ अन्याय?
होइन तपाईँ
यसले नहेरेपछि कुन चाहिँ मान्छेले विदेशबाट ल्याएको सम्पत्ति त सुतेर कमाएर मान्छेले पार गरेको छन् भने मैले त कोहीसँग सुतेर मैले त सम्पत्ति यसको ढलिमली गरेको छैन।
नानी भन्दै त, नानी भन्दै त मैले यो हुँदा हुँदै ल्याएको, यसलाई सोध्नु, मैले हुँदा हुँदै ल्याएको कि नहुँदै ल्याएको? यो छोरी म सँगसँगै छ, यो छोरीले थाहा छ मैले उसलाई बिहे गरेको, यो छोरीसँग फोनमा बोलेको छ।
नहेरेपछि एउटा बाध्यताले एउटा दिदीको सहाराले बस्दाखेरि म अन्याय हुन्छ? अन्याय पर्नुपर्ने म अन्याय मलाई
अन्यायमा त मलाई पारिरहेको छ यिनीहरूको दिदीबहिनीले त मलाई त पटक पटक ऊ देख्ने बोल्न नहुने बनाएको छ।
मैले कुन चाहिँ मैले लिएर यसको मैले सम्पत्ति पैसामा मैले ढलिमली गरेर मेरो नानीहरूले त्यसो तकजक गरेर मैले राखेको थिएँ भने पो है भन्नु त। यसले बुढी लिएर उहाँ राखेको छ खोटाङ पुऱ्याएर
होइन, तपाईँको कुरा अनुसार त अर्कै छ कि के तपाईँको?
होइन। कहाँ छ मेरो, मेरो कहाँ छ, कहाँ छ मेरो प्रमाण देखाओस् न त, प्रमाण देखाओस्।
100% छ यहाँ, अर्को छ 100%। तपाईँहरूको यसको मात्रै कुरा
ठिकै छ होइन
2 वर्ष भइसक्यो आएको, देखेको छ यसले?
गर्नुहुन्छ हौ। अस्ति थानामा यो छोराले भनिरहेको छ, थानामा ओइ छोरी भन्दै गयो किन अर्को कुरा छ भन्दा यो छोरीले भनिरहेको छ थानामा, छोराले भनिरहेको छ त
2 वर्ष भएको छ।
थानामा
थानामा भनेको किन नानी हो तिमीहरूले अस्ति मलाई अस्ति भनिरहेको छ त यसले।
यस्तो हो भनेर यस्तो हो अब यो प्रमाण चाहिँ एउटा कि त भिडियो चाहियो कि त अडियो रेकर्ड चाहियो, फोटो चाहियो।
उयो छोरालाई ल्याएर सोध्नु त। अरे यो बच्चा छोराले देखिरहेको छ, आमासँग कसरी सुतेको थियो भनेर छोराले भनिरहेको छ। खुद थानामा
मलाई प्रमाण यस्तो खालको त्यो बोलेर होइन कि
गएर खुद भनेको छ छोराले, छोरीले देखेको छ।
यस्तो होइन होइन बोलेर होइन, मलाई फोटो चाहियो कि त भिडियो चाहियो कि त रेकर्ड चाहियो, तिनवटा चिजमा ल्याउनु पर्यो होइन।
ल ल ल म रेकर्डै ल्याउँछु, ल म रेकर्डै लिएर आउँछु, म रेकर्ड ल्याइदिन्छु।
त्यस्तो भिडियो कि रेकर्ड कि त फोटो ल्याइदियो भने, ल्यायो भने
म त्यो सार्कीसँग यहाँ बोलेको रेकर्ड, यो घरमा बोलेको, त्यो लट्टेहरूसँग बोलेको रेकर्ड मसँग छ है,
त्यो रेकर्डमा फेरि थियो भने त सक्यो नि तपाईँ त फेरि।
रेकर्ड लिएर आउँछु म। ल
म के गरेर सकिनँ? मैले गरेकै छैन, मैले कसरी सकिनँ?
के के बोलेको छ त्यो
मेमोरी त्यहाँ कहाँ फालेको छ, त्यो कोठामै छ कि कहाँ छ, म त्यहाँ खोजौँ। ल रेकर्डहरू छन्, मैले राखेको छु।
त्यस्तो खालको रेकर्ड थियो, बच्चा फ्याँकेको यताउता भनेको के के भनेको थियो रेकर्डमा?
त्यो तपाईँले र मैले त्यो हात हेराउने आएछ कि, हात हेराउने आउँदाखेरि के भनेछ भने त्यो सार्कीलाई फोन लगाएछ। अनि उता म काठमाडौँमा म पनि मलाई पनि फोनमा बोल्नु लागिरहेको छ, शिवरात्रिको दिन छ, फोनमा बोलेको छ। त्यो सार्कीलाई कहाँ पुग्नुभयो कान्छा भनेको छ, हात हेर्न आएको थियो, मलाई त मर्छस् भनेको छ, म त मर्छु होला, बजियाको छोराले हेरेन पनि मलाई त, थानाले पनि केही गर्दैन, खर्च हेर्छु त भनेको छ, हेर्ने हो कि नहेर्ने हो, तपाईँको र मेरो त पहिलाको बच्चा फालेको त हात हेर्ने त थाहा पाउँदो रहेछ नि त, थाहा पायो नि त अरे। त्यस्तो
भनेकै छैन हौ, मैले भनेकै छैन,
त्यस्तो रेकर्ड भएर निस्क्यो भने
भनेकै छैन हौ, मैले त्यस्तो भनेकै छैन, भनेकै छैन, मैले बोलेकै छैन।
होइन, रेकर्ड निस्क्यो भने होइन, उहाँले रेकर्ड मलाई बुझायो भने त्यो रेकर्ड
ठिकै छ नि त, त्यो रेकर्ड खोजौँ।
बुझायो भने चाहिँ
लु बुझाउनु नि त, बुझाउनु बुझाउनु बुझाउनु
बुझायो भने चाहिँ फेरि मान्नुहुन्छ नि होइन?
मान्छेस् नि होइन,
बुझाउनु।
ल ठिकै छ, त्यतिखेरै कुरा गरौँ ल। तपाईँले मलाई गर्नु अनि अहिलेको रूपमा चाहिँ होइन प्रति आरोप तपाईँले फोन गर्नु न, अहिले नै ल्याउने भइगयो नि तपाईँको रेकर्ड होइन, र पछि पछि बुझाउनु हुन्छ।
म रेकर्ड लिएर आउँछु त्यसो भने, म अहिले गएर ल्याउनुपर्छ कि होइन। एउटा बच्चा फालिएको छ, त्यो एउटा बच्चा फालेको छ त्यो उयोसँग कतिजनाको आमा भने थाहा भइहाल्छ नि, एउटा बच्चा फालेको छ यसले।
अनि ठिकै छ। अब तपाईँ चाहिँ श्रीमतीलाई अंश दिनुपर्ने भयो,
श्रीमतीलाई अंश चाहिँ यो अर्को ल्याएर बस्नुको लागि चाहिँ कुनै हालतमा म छोराछोरीलाई दिन्छु, होइन भने मेरो बुढी छोराछोरी मसँग जहाँ जान्छु म त्यहीँ लान्छु, होइन भने हिँड्नु पर्यो,
अनि तपाईँ चाहिँ श्रीमती ल्याउँदै राख्दै गऱ्यो भने त त्यो त कहाँ, अनि त्यो त सधैँ हुँदैन नि त।
कहाँ ल्याउँदै राख्दै गर्न सक्छु त। म एउटा घर बनाएर म घर नथर्को, म घर नथर्को, मैले चाहिँ कहाँ के भेड मेरो को छोरो ल्याइदिएर कसले पालिदिन्छ, मैले ल्याएको ल्याएको गरेको सक्ने अरूले ल्याएर पालिदिँदैन त, मैले ल्याएको त मेरो छोराछोरी हो।
तपाईँले पाल्न नसक्नेलाई किन ल्याउनु भयो तपाईँले?
त्यसो भने मैले ल्याएको बस्दिएको भए अर्को ल्याउने पनि थिइनँ, को ल्याएर बसेको यो हुँदाहुँदै होइन।
तपाईँ त्यो भिडियो नगर्नु है।
छोरी छ, छोरीले देखिरहेको छ, नानी म तँलाई दमकबाट यसले भगाएर लगेर कति वर्ष गायब भएर मैले खोटाङबाट अर्को मम्मी लिएर आएको, यो कहाँ थियो त्यतिखेर, कति वर्ष हराएको थियो भन् त?
म यहीँ आएको 3 वर्ष भइसक्यो, 3 वर्षपछि यहाँ आएको। म 1 वर्ष काठमाडौँ दिदीसँग बसेर दिदी विदेश गएपछि म यहाँ आएर यहाँ घर बनाएर उ त्यो भाडा बसेको हो, सबैले देखिरहेको छन्।
मधुको आमालाई के भन्दै हिँड्छ अरे?
3 वर्ष भयो।
मधुको आमालाई के भन्दै बोल्छस् उता छोरीलाई, छोरी के भन्दै भनी अरे मधुको आमाले?
म जमिन बाजेकोमा जाँदाखेरि।
राम्रै दिदी के गर्दै हुन्छ कसो गर्दै हुन्छ भनेर चाहिँ बोलेको हो, तर मैले त्यसो भनेको छैन।
कति वर्ष पक्नुहोस् त, यो कति वर्षदेखि यहाँ बस्नुभएको तपाईँ
त्यसलाई पनि ल्याउँदा हुन्छ। म यहाँ 3 वर्ष भयो, यो ऊ आएको यहाँ 1.5 वर्ष भइसक्यो।
हो? तर
अनि अब यो म यसमा 4 वर्ष भयो यहाँ आएको। म
म छिमेकी बोले त यहाँ छिमेकी थुप्रै थिए होइन, कोही बोल्नु होइन, अब बोल्नु थियो यस्तो हो, उहाँहरू बोल्नु त
छिमेकी त कोही बोल्नु दिए पो त नि, यहाँ सबैलाई मुख बुचो लगाइदिएको छ, मुख बुचो लगाइदिएको।
कसैलाई सुनाएको छैन, कसैलाई केही भनेको छैन। म घरको घरै छु, कसैलाई मैले फुकेको पनि छुइनँ नबोल्दै भनेर।
अहिले यहाँ बोल्ने मान्छे यो गाउँको मान्छे यहाँ वरिपरिकाले बोलेन भने
मान्छेले राम्रो नराम्रो सबैले थाहा हुन्छ, बोलिदिन्छन् होला बोल्नेले खोइ त। तर मैले गाउँलेलाई मैले कसैलाई बुझो लगाएको छैन। मैले मिडिया किनेर ल्याएको पनि छुइनँ। मैले चौकीमा अहिलेसम्म पैसा मैले खेपेको पनि छैन।
मेरो ज्यान बचाउनु मात्रै
मैले कसैलाई पैसा मेरो दिने छैन। मैले पैसा थियो भने म मिडिया खोजेर मैले न्याय पाउँछु भनेर मैले गर्ने पनि थिइनँ, होइन?
है, यो ठाउँमा मलाई कोही बोलिदिँदैन, यहाँ कोही बोल्दैनन्,
मैले केही गर्ने पनि थिइनँ। मलाई नहेरेको कारणले, त्यति गरेको कारणले चाहिँ मैले मिडियामा पस्नु परेको हो।
ज्यान लिन्छ मलाई पटक पटक भनिरहेको छ उसको बाउले भन्ने, बाउले फोन गरेर भन्ने मलाई, तँलाई ठाउँ ठाउँमा म गुन्डा लाएर तँलाई
होइन, कसले ज्यान लिन्छ तपाईँको?
भनेकै छैन। मेरो बाउले त्यसै गाली गरेर हिँडेको मान्छे,
मारिदिन सक्छु भनेको छ ससुरोले, ससुरोले त्यसो भन्ने।
त्यो प्रमाणै चाहिन्छ फेरि, त्यो बोल्दा पनि फेरि गाह्रै हुन्छ।
मेरो बाउले गाली नै गरेको छैन
रन्डीको छोरा र भालुको छोरा हाम्रै आमाको मेरै हजुरआमाको अगाडि यसले रन्डीको छोरी भनेको दिदीलाई।
भनेर कुटेको मलाई को
तिमीहरूले भन्दैनस्, तिमीहरूले त भन्दैनस्, तिमीहरूले त भन्ने, तिमीहरूको त थुतु नै चल्दो रहेन रहेछ,
तैँले हो कि होइन? मेरो मम्मीलाई रन्डी भनेको कि होइन?
तिमीहरूको त थुतु नै चल्दो रहेन त। मलाई जन्माएर हुर्काएको र मेरो थुतु नै च्यातेर हातमा राख्नलाई
नबोल्नु कसरी? कति अहिलेदेखि म यहाँ भन्छु मेरो मम्मीको नाम किन लिनु? सानोदेखि मेरो मम्मीले तपाईँ दिदी तपाईँलाई हेरिदिनु, भाइलाई हेरिदिनु, अनि अहिले मेरो दिदी मेरो मम्मीले आएर घर बिगारेको भन्नु।
अस्ति दुईपल्ट एक्सिडेन्ट भयो हेर्नु के भयो।
लिएर जान्छु नि त मेरो बुढी, मेरो बुढी लानु दिँदैनन् यिनीहरूले, मलाई छोप्छन् सर, मैले के गर्नुपर्ने?
तपाईँको बुढी लानु पाउनुहुन्छ?
अनि यिनीहरूले दिँदैन नि त। हेर्नु त यसले दिन्छ मलाई, यो बाठीबाट बोल्दैछ, यसले दिन्छ। लु लु मिलाएर पठाउनुहोस्, अहिले पठाउनु।